गर्भवती डन भनेर भन्छु कि म उसको क्यारेक्टरलाई चाहिँ होइन, जिडी होइन, मेरो क्यारेक्टर जिडी हो।
जिडी।
प्रेग्नेन्ट लेडीको भूमिकामा देख्नुहुन्छ होइन।
म हिट भइरहेको जस्तो लाग्छ मलाई। कति कम मान्छेले चिन्नुहुन्थ्यो, उहाँले यस्तो व्यापक बनाइसक्नुभयो मलाई। सो यसमा उहाँको कुनै अहिलेसम्म आपत्ति पनि छैन मलाई लाग्छ। आज बिहानको मात्रै उहाँको लाइभ भिडियोमा पनि उहाँ एकदम खुसी हुनुहुन्छ।
उहाँले एकदम हेर्नुहुन्छ फेरि उहाँको लाइफ।
म एकदम
शेरबहादुर पाखरिन, बाँकी छोटकरीमा आफै बुझ्नुहोस्। त्यस्तै खालको क्यारेक्टर छ, अलिकति घरिघरि मै हुँ, घरिघरि हस् हजुर भन्ने टाइपको छ। त्यति पो हो क्या, के सबै भनौँ मैले।
हामीले यो तिर्सनाजीलाई कुनै ट्रिब्युट दिएका होइनौँ। यो चाहिँ हामीले उहाँको हाउभाउलाई चाहिँ एउटा मैले दुरुस्त गर्न सकेको छैन अझै सिनेमामा, मलाई थाहा छ। मैले सायद अझै धेरै एफर्ट लाउनु पर्थ्यो होला त्यो गर्नलाई, तर इन्टरटेनिङ चाहिँ भएको छ यो क्यारेक्टर जुन मैले गरेको छु होइन।
vishalchautari.com।
होइन, पिज्जा डेलिभर मात्र होइन, अरू पनि क्याम्पेन्सहरू सँगसँगै भइरहेका छन्। तर हामी चाहिँ आउट अफ भ्याली पनि जाने प्लान भएको कारणले गर्दा आज अकस्मात रूपमा चाहिँ यो प्रेस मिट राख्नुपर्ने आवश्यक परेको हो दिनेश दाईको सल्लाह अनुसार। तर अरू क्याम्पेन्स पनि सँगसँगै भइरहेछन् हुन चाहिँ, र आज पनि अलिकति त्यही कारणले गरेर ढिला भएको हो।
म त बोल्दै बोल्दिनँ, सीमित बसी मतलब किन हो।
सरी।
अब प्रियङ्काजीलाई चाहिँ पछिल्लो समय सर्टेन एउटा सानो रोलमा मात्र फोकस भयो भनेर आरोप पनि लागिरहेछ। सँगसँगै कोहलपुर एक्सप्रेसले चाहिँ तपाईँको क्यारेक्टरलाई कसरी जस्टिफाई गर्ला, होइन प्रियङ्काले अरू पनि गरिरहेछ भनेर। सँगसँगै अब ऋचाजीलाई त अब अर्को एउटा क्यारेक्टरसँग जोडेर चाहिँ हिट बनाइरहेछ अहिले है।
सानो रोल, what is
यो समग्रमा जोडेर भनिदिनुहोस् कोहलपुर एक्सप्रेस
I'm happy. यो क्वेसन मेरो लागि कि प्रियङ्काजीलाई हो?
दुवैजनाको
फर्स्ट प्रियङ्काको लागि होला।
ए प्रियङ्काको लागि।
फर्स्ट ब्रेक,
प्रियङ्काको लागि हो फर्स्ट।
म प्रेस मिटमा
त्यसपछि तपाईँको
तपाईँको क्वेसन खोइ, म चाहिँ त्यो क्वेसनसँग जस्टिफाई चाहिँ गर्दिनँ होइन, because I don't think कुनै पनि रोल सानो ठुलो हुँदैन।
ल है,
रोल भनेको रोल हो, एउटा क्यारेक्टर हो होइन। तपाईँलाई 100 सिन्समा 100 सिन चाहिँ चलचित्रमा हुनुपर्छ भन्ने जरुरी छैन। र त्यो भन्दा भन्दै अब मेरो शत्रुगति रिलिज भयो, मेरो लिलीबिली रिलिज भयो, अब ह्याप्पी डेज रिलिज हुँदैछ र कोहलपुर रिलिज हुँदैछ, जहाँ कतै पनि तपाईँले मलाई चाहिँ सानो रोलमा देख्नु हुँदैन। सो यो क्वेसनै अलिक रङ भयो जस्तो लाग्यो मलाई चाहिँ।
मलाई पनि थियो, मलाई के थियो क्वेसन त्यही
त्यही क्वेसन थियो क्या,
जस्तो उसको के अरे तिर्सनाको कुरा लिएर चाहिँ जोडिएको छ होइन,
तिम्रो क्यारेक्टर
ए
त्यसैले चाहिँ तिर्सना हिट भइरहेछ जस्तो फिल भएको छ नि त।
म त हिट भइरहेको जस्तो लाग्छ मलाई। कति कम मान्छेले चिन्नुहुन्थ्यो, उहाँले यस्तो व्यापक बनाइसक्नुभयो मलाई। आज बिहान मात्र उहाँको लाइभ हेर्नुहोस् न, कति खुसी हुनुहुन्छ तिर्सनाजी, साँच्ची नै हो। मलाई त म यो कुरालाई चाहिँ म एकदम अपोजिट रूपमा लिन्छु कि म चाहिँ व्यापक हिट भइरहेको छु उसले गर्दा, उहाँले गर्दा होइन। तर अब म के भन्न चाहन्छु भने अब 10 दिनमा सबै कुरा छर्लङ्ग भइहाल्छ, सिनेमा थिएटरमा लागिहाल्छ। त्यतिखेर पनि भनौँ न सबैजनाले चाहिँ अब तिर्सनाजीले पनि अस्ति एउटा कन्सर्न के देखाउनु भएको थियो भन्दाखेरि त्यो बारगर्ल भनेर देखायो भन्ने कुरा हामीले बारम्बार यो धेरैवटा इन्टरभ्युजहरूमा भनी पनि रहेका छौँ। हामीले यो तिर्सनाजीलाई कुनै ट्रिब्युट दिएका होइनौँ। यो चाहिँ हामीले उहाँको हाउभाउलाई चाहिँ एउटा मैले दुरुस्त गर्न सकेको छैन अझै सिनेमामा, मलाई थाहा छ। मैले सायद अझै धेरै एफर्ट लाउनु पर्थ्यो होला त्यो गर्नलाई, तर इन्टरटेनिङ चाहिँ भएको छ यो क्यारेक्टर जुन मैले गरेको छु होइन। तर यो तिर्सनाजीको हाउभाउसँग प्रभावित चाहिँ हो भनेर हामीले भनिसकेका छौँ। सो यसमा उहाँको कुनै अहिलेसम्म आपत्ति पनि छैन मलाई लाग्छ। आज बिहानको मात्रै उहाँको लाइभ भिडियोमा पनि उहाँ एकदम खुसी हुनुहुन्छ।
उहाँले एकदम हेर्नुहुन्छ फेरि उहाँको लाइफ
म एकदम उहाँले मलाई अहिले यो पास्ट फ्यु विक्समा चाहिँ एकदमै यो पपुल्यारिटीको श्रेय उहाँलाई अलिअलि दिनै पर्ने हुन्छ मैले।
ऋचाजीले।
फ्रेन्ड बनाउनु भएको छ कि फलो गर्नु भएको छ?
हजुर दुइटै गरेको छैन म।
त्रिसनालाई फ्रेन्ड बनाउनु भएको छ कि फलो गर्नु भएको छ?
यसो तृष्णा बुढा थियो कि हाल्ने बित्तिकै आइहाल्छ लाईभ भिडियो होइन।
साथी बन्नु मन लागेको छैन?
म साथी नै हो नि।
होइन,
बिजी हो तपाईँ त।
हजुर
फर्मल्ली फ्रेन्ड रिक्वेस्ट पठाएर दुईजनाले यसरी फ्रेन्ड हुने
होइन, यति उहाँको फ्रेन्ड रिक्वेस्ट रहेछ, उहाँकोमा जाँदै नजाने कि फ्रेन्ड रिक्वेस्ट चाहिँ।
ट्राई गर्नुभयो?
हजुर एकचोटि गरेको थिएँ, एकदम म असफल भएँ।
प्रियङ्काजीको दुईवटा मुभी एकैचोटि आउँदैछ, त्यसले तपाईँलाई असर गर्छ कि गर्दैन?
हजुर, होइन, I think असर त गर्दैन, असर त I think केही चिजले पनि गर्दैन as long as you are positive होइन। र यो चाहिँ अब मेरो हातमा नरहेको कुरा हो र बारम्बार हामीले चाहिँ because Kohalpur एक्सप्रेसले फर्स्ट डेट तोकिएको चलचित्र थियो र ह्याप्पी डेजसँग कुरा गर्न खोज्दाखेरि चाहिँ इभन मिलन दाईले समेत एकदमै कुरा गर्न खोज्नु भएको थियो प्रड्युसर्ससँग, तर हाम्रो प्रड्युसर्सहरू चाहिँ एकदमै जिद्दी गरेर त्यो डेटबाट नहट्ने।
ट्राई गर्नु
अब I don't know किन त्यो चाहिँ, जब कि यतिचोटि डेट सरिसक्यो, अब एकचोटि फेरि किन त्यो डेटमा आउने भन्दाखेरि चाहिँ अब या त त्यो दिनमा रिलिज गर्ने या त हामी फिल्मै रिलिज गर्दैनौँ, मेरो सम्पूर्ण पैसा मलाई फिर्ता देऊ खालिको कुरा गर्नुभएछ मिलन दाईसँग। सो त्यो पनि अब असम्भवै हो, यत्रो लगानी गरेर लन्डनमा गएर खिचेको चलचित्र हो। सो हामीले चाहिँ हार मानेर लास्टमा केही गर्न नसकेर छोडिदिएको हो त्यो रिलिज डेटको कुरामा चाहिँ, तर कोसिस गरे हो नजुदाउनलाई चाहिँ।
कोहलपुर ह्याप्पी डेजको कुरा त के निकाल्नु होइन।
कोहलपुर एक्सप्रेसको जुन किसिमको यहाँको भूमिका छ त्यसको अनुभव बताइदिनुहोस्।
अगाडिबाट
मलाई सोध्नुभएको? ए, कोहलपुर एक्सप्रेसमा चाहिँ एउटा तपाईँहरूले देखिहाल्नुभयो ट्रेलरमा एउटा प्रेग्नेन्ट लेडीको भूमिकामा देख्नुहुन्छ होइन। तर अब हामी चाहिँ प्रेग्नेन्सीको बेलामा जति पनि देख्छौँ वरिपरि कस्तो हुन्छ भने प्रेग्नेन्ट लेडिजहरू चाहिँ युजली एकदमै धेरै अटेन्सन सिक गर्ने, एकदमै क्युट भएर बस्ने, एकदम सफ्ट, जसले पनि माया गर्ने, अब जे खान्छु भने त्यो ल्याएर दिने चाहिँ एकदमै पुलपुलाएर राखेको हुन्छ नि त।
फ्रेजाइल
सो मेरो क्यारेक्टर चाहिँ त्यसको ठ्याक्कै अपोजिट थियो मलाई स्क्रिप्ट दिँदाखेरि चाहिँ, त्यसरी पनि मलाई एकदमै इन्ट्रेस्टिङ लागेको थियो। ऊ चाहिँ त्यस्तो फ्रेजाइल सफ्ट भन्दाखेरि पनि एकदमै हार्स, एकदमै गर्भवती डन भनेर भन्छु कि म उसको क्यारेक्टरलाई चाहिँ होइन, जिडी होइन, मेरो क्यारेक्टर जिडी हो।
जिडी।
सो कस्तो भन्दा ऊ कोहीसँग नडराउने, उसलाई केही पनि चाहिँदैन, उसको केही रिक्वायरमेन्ट पनि छैन, एकदम प्रेग्नेन्ट हो कि होइन जस्तो पनि हुन्छ हावभावमा हेर्दाखेरि, because उसलाई त्यस्तो त्यो सफ्ट हुनुपर्ने आया आथा केही छैन। सो जस्तो हुनुपर्ने त्यसको कम्प्लिटली डिफ्रेन्ट लुक्समा र त्यो डिफ्रेन्ट अदामा, डिफ्रेन्ट प्रेजेन्टेसनमा देख्नुहुन्छ मलाई, त्यो चाहिँ एक्साइटिङ हुन्छ होला सायद दर्शकलाई।
केकीजीले कोहलपुर एक्सप्रेस नै बनाउनुको कारण के रहेछ?
कोहलपुर एक्सप्रेस नै बनाउनुको प्रमुख कारण चाहिँ I think यसको कथा नै हो। एक दिन मलाई चाहिँ विशाल दाइले म्युजिक भिडियोको सुटिङको क्रममा चाहिँ मैले एउटा यस्तो राम्रो स्क्रिप्ट हातमा परेको छ मेरो, यो सुन्छौ भनेर सुनाउनु भयो। अनि यस्तो इन्ट्रेस्टिङ प्लट थियो यो फिल्मको, अनि यो त बन्नुपर्छ, यो फिल्म त यस्तो एन्टरटेनिङ छ। अनि अहिले फेरि जुन प्रकारको ट्रेन्डको चलचित्रहरू चाहिँ दर्शकले औधी रुचाइरहनु भएको छ, जस्तै छक्का पन्जा, जात्रा, 2 रुपियाँ, I think जुन प्रकारको चलचित्रले धेरै दर्शकलाई चाहिँ अट्र्याक्ट गरेर तानिरहेको छ, यो चाहिँ त्यही ट्रेन्डमा बनेको खालको चलचित्र थियो। सो अहिले यही ट्रेन्ड भइराख्दाखेरि यो ट्रेन्डकै चलचित्रलाई चाहिँ हामीले बनाउनुपर्छ, अलिक पछि
हुरी बतास आउन लाग्यो, हुरी बतास
हो त आज त्यो नै थन्डरस्टर्म लेखिरहेको
बनाउँदाखेरि फेरि त्यो चिज चाम रहला नरहला भन्ने हिसाबमा चाहिँ यो चलचित्र त्यसरी बन्न पुगेको हो। अनि उहाँले चाहिँ I think हामीले प्रड्युसर्सहरू खोज्नुपर्छ होला यो प्लटको लागि भन्दाखेरि, अनि
shooting cancel भयो क्या
भए नि हुन्थ्यो बिचरा, सुत्न पाए नि हुन्थ्यो।
let's try it ourselves भन्ने हिसाबमा चाहिँ हामीले अगाडि बढेका हौँ। त्यसपछि धेरैजनाको साथहरू पनि पायौँ र चलचित्र बनेको छ। अनि आज यहाँ छ, अब 10 दिन बाँकी छ।
केकीजी आफै के अरे यो निर्मात्री भइरहँदाखेरि दुईवटा चलचित्र जुधिरहेछ होइन, एज अ तपाईँकै कलाकार हुनुहुन्छ, भनिदिनुहोस् न अलिकति।
त्यसै मैले टी सर्ट लगाइदिएको छु कि जे बोल्दा पनि कोहलपुर एक्सप्रेस आउँछ,
भनेपछि प्रियङ्काले ह्याप्पी डेजको बारेमा बोल्यो भने पनि कोहलपुर एक्सप्रेस आउँछ।
कोहलपुर एक्सप्रेसै आउँछ भनेर स्मार्ट मुभ हो।
यो पनिसमेन्ट हो प्रियङ्का तिमीलाई।
ओके, बुद्धि दाईको पनि के अनुभवहरू सुनौँ न।
मेरो अनुभवहरू चाहिँ थुप्रै छ, थुप्रै मध्ये एउटा भन्नुपर्दाखेरि कोहलपुर एक्सप्रेस चाहिँ रमाइलोसँग काम गरियो। मलाई चाहिँ मनपर्ने स्क्रिप्ट थियो, छोटो मिठो क्यारेक्टर थियो।
आफ्नो क्यारेक्टरको बारेमा थोरै केही भन्नु।
मेरो क्यारेक्टरको बारेमा भन्नुपर्दाखेरि चाहिँ क्यारेक्टरको नाम चाहिँ तपाईँले थाहा पाइसक्नु भएको छ, शेरबहादुर पाखरिन। बाँकी छोटकरीमा आफै बुझ्नुहोस्। त्यस्तै खालको क्यारेक्टर छ, अलिकति घरिघरि मै हुँ, घरिघरि हस् हजुर भन्ने टाइपको छ। त्यति पो हो क्या, के सबै भनौँ मैले,
भन्नुहोस्।
कन्ट्रोल।
अरूको अगाडि जुरुक्क, स्वास्नीको अगाडि लुरुक्क,
खै अब
त्यस्तै क्यारेक्टर।
अब विनोदजीलाई पनि अलिकति एक्सपिरियन्स राख्नु न, तीन अभिनेत्री तीन नेत्री तपाईँले गर्नुभएको छ।
त्यस्तै।
म एकदम रमाइलो भयो, अलिकति नर्भस पनि भएँ म होइन।
बोका बोका हुँदैन भन्थ्यो,
अब हस्ती हस्तीहरूसँग काम गर्न पाउनु मेरो एउटा सौभाग्य पनि हो। नर्भस पनि थिएँ म, अहिले पनि नर्भसै छु क्वाइट होइन। मलाई एकदम रमाइलो लाग्यो। तर
नर्भस चाहिँ थिएन कि जस्तो लागिरहेको थियो मलाई त्यतिखेर।
जन्मिँदै बोका हुँदैन भन्छु भन्थ्यो आज।
थिएन नर्भस थिएन म,
हजुर, नर्भस हुनुहुन्थेन।
नर्भस थिएन म। एक्सपिरियन्स रमाइलो भयो, मजा आयो काम गर्दा।
अहिले म जति जति नर्भस भएँ त्यसको आधारमा मलाई कोही पनि कहिले पनि नर्भस थियो जस्तो नै लाग्दैन। त्यसैले मलाई नर्भस थिएन जस्तो लाग्छ।
केकीजीलाई मेरो प्रश्न,
हजुर, खास गरी यस्तो हो, फुडमान्डु भन्ने बित्तिकै फुडमान्डुले चाहिँ एक्सप्रेस गतिमा फुड डेलिभर गर्छ होइन। र कोहलपुर एक्सप्रेसमा मेरो जुन क्यारेक्टर छ, मेरो क्यारेक्टरले पनि एक्सप्रेस गतिमा नै सामानहरू एउटा ठाउँबाट अर्को ठाउँमा डेलिभर गर्ने काम गर्छ। सो यो हाम्रो जुन प्रकारको कन्सेप्ट छ फिल्ममा क्यारेक्टरको, त्यो चाहिँ फुडमान्डुसँग मिल्न गयो होइन। सो हामीले एउटा क्याम्पेन यस्तो गरौँ, क्याम्पेन गर्ने भन्दैमा फेरि यस्तो खालको क्याम्पेन्सहरू पनि गर्न मिल्दैन जसको फिल्मसँग केही रिलेसनै नहोस् होइन, त्यसले खास केही अर्थ राख्दैन। यसको चाहिँ मिल्ने भएको कारणले गर्दा हामीले त्यो प्रपोजल राख्यौँ अनि उहाँहरू पनि एकदमै खुसी हुनुभयो। I think यो केही नयाँ हुन्छ क्याम्पेन भन्ने हिसाबमा सुरु गरेका हौँ, तर अब यसले सफल होला नहोला त्यो आफैमा एउटा रिस्क थियो। अब I think आज तपाईँले यो क्वेसन सोधिदिनु भयो, त्यसको मतलब केही अर्थमा यसले चाहिँ अडियन्स समक्ष छुट्टै प्रकारको प्रभाव चाहिँ पारेको
इम्प्याक्ट।
अर्को के छ भने कोहलपुर एक्सप्रेस भन्दा पनि हाइलाइटमा चाहिँ पिज्जा र हुन्छ नि फुडमान्डु नै आइरहेको जस्तो फिल भएको छ नि।
छ जस्तो लाग्छ मलाई। त्यस्तो त लागेको छैन, कोहलपुर एक्सप्रेस पनि सँगसँगै छ,
तर अल्सो विन विन सिचुएसन हुनु पऱ्यो नि दुवैजनालाई।
दुइटैलाई हुनुपर्छ।
यदि फुडमान्डुकै आइरहेछ भने पनि I think all well and good, किनभने उहाँहरूको पनि केही एक्सपेक्टेसन त हुन्छ नि।
या
उहाँहरूले हामीलाई पिज्जा या फुडमान्डुको डेलिभरी सर्भिस मात्रै प्रोभाइड गरिदिने होइन, हामीले चाहिँ उहाँहरूलाई के दिइरहेछौँ त? एटलिस्ट यो I think जुन तपाईँहरूले फुडमान्डु या फुडमान्डु कतिजनालाई पहिला थाहा थिएन पनि होला सायद, यो क्याम्पेन पछि धेरैजनाले थाहा पनि पाउनुभएको छ। दुवैजना दुइटै जब ब्रान्डिङ हुन्छ सिनेमामा, I think दुवैजनालाई विन विन सिचुएसन हुन जरुरी छ। र I think के के एकदम धेरै हदसम्म सफल भएको छ यो गराउनको लागि चाहिँ। बधाई छ तिमीलाई।
Thank you sir.
अहिलेसम्म कति घरमा पुऱ्याइसक्नु भएको छ?
हजुर,
कति घरमा
कतिवटा घरमा पुर्यायो?
ए त्यस्तो धेरै भन्नाले अब यो चाहिँ हाम्रो सबै घर घरमा पुऱ्याउने भन्दा पनि यस्तो खालको क्याम्पेन्सहरू गर्न सकिन्छ अनि एउटाले चाहिँ धेरैजनालाई मेसेज दिन सक्छ भन्ने खालको चाहिँ प्लान हो खास, किनभने त्यो सम्भव पनि हुँदैन धेरैवटा घर ट्राई गर्दाखेरि पनि, किनभने क्यामेराले फलो गरेर हुन्छ, सबै चिजहरू म्यानेज गर्नुपर्ने हुन्छ। आज मात्र पनि हामीले त्यही गर्ने क्रममा एकदमै धेरै एउटै घरमा को लागि धेरै समय जान्छ, किनभने हरेक चिज मिल्नुपर्ने हुन्छ। फुड उहाँहरूले अर्डर गर्नुभएको फुड ल्याउनेदेखि लिएर हरेक चिजको समय तालिकाहरू मिल्न एकदम आवश्यक हुन्छ। त्यस कारणले अस्ति हामी चारवटा घरमा गयौँ र आज हामी तिनवटा जति फ्यामिलिजमा चाहिँ यो क्याम्पेन पुऱ्याउन सकेका छौँ। अब I think यो क्याम्पेन अब अगाडि बढाउने कि यसलाई चाहिँ यति नै राख्ने भन्नेमा चाहिँ सल्लाह हुँदैछ, because अब यही मात्र गरिरहन पनि सकिँदैन, उहाँले भने जस्तै अरू चिजहरू पनि गर्न आवश्यक छ।
र फिमेलहरूले गरिरहेको पनि it's a big inspiration.
हो या त्यो पनि हो, किनभने हाम्रो फिल्ममा एक त मेलहरू पनि सँगसँगै वुमेनहरू पनि प्रोटागनिस्ट हुनुहुन्छ होइन, दिनुहुन्छ।
उहाँले समस्या दिनुहुन्छ। अब बिचरा बुद्धिजी के छ भने अघि मैले भने जस्तो अरूको अगाडि जुरुक्क उठ्नुहुन्छ, सुवासिनीको अगाडि लुरुक्क पर्नुहुन्छ होइन, त्यो क्यारेक्टर छ। रविन्द्रजीको लाइफमा आफ्नो किसिमको एउटा टेन्सन छ, सबै तनावै तनावमा छन्। अनि एउटा बच्चा छ जुन चाहिँ बच्चा जस्तो लाग्दैन, सबैलाई घुमाइदिरहेको हुन्छ आफ्नो औँलामा, जुन कुशाग्रले गरेको छ। अनि त्यही 11-12 जनाको तनाव हेरेर हामीले मुस्कुराउने हो। यो फिल्मको कन्टेन्ट नै त्यही हो।
हामी त्यसमा एकदम अब्बल प्रख्यात छौँ।
र अल्सो हामीसँग अर्जुन तिवारी दाई हुनुहुन्छ, यस फिल्मका सिनेमाटोग्राफर। I think उहाँले पनि दुई शब्द फिल्मको एक्सपिरियन्स भन्न चाहनुहुन्छ।
उहाँको एक्सपिरियन्स
तपाईँ खिच्दाखेरिको अनुभव भनिदिनु नि त
कति हाँस्नुभयो, कतिचोटि क्यामेरा हल्लियो?
हामीलाई। अब टेलिभिजन हुँदै हामीलाई
बेला मजा आयो फिल्म सुटिङ गर्दाखेरि। 12-12 बजेसम्म म उठेर बसिरहेँ।
यस्तो आँखा गरेर
अनि एक दिन रोएँ होइन,
सुटिङ भएर रुँदा रुँदाको घटना
मलाई
अनि
भन्नु न
चाइल्ड हेरासमेन्टको मुद्दा लाग्ने भयो आजबाट।
सुटिङ भएर रुँदा चाहिँ किन रोएको थियो भनिदिनु नि त एकचोटि ल।
रुँदा त त्यो एक कति बजेको थियो, 12:30 बजेको थियो।
12:30।
उसलाई केस हालिदिनुपर्छ अब, चाइल्ड अब्युज।
अहिले त मुड आएको छैन,
हजुर
अनि 12:30 बजाएको थियो, तिमी सुतिसकेको थियौ।
म सुतिसकेको थिएँ होइन, अनि आफै सुतेछु गएर पल्टिँदाखेरि, अनि त्यसपछि सुतेर उठ्दाखेरि त के अरे राति रहेछ होइन, आँखाबाट आँसु आइरहेको छ होइन, आफै कसरी आयो
अनि
मलाई थाहै छैन अरे।
भने मैले आफै थाहा छैन कसरी आयो भने,
आँसु।
आउँदाखेरि आफै आँसु झरिरहेको थियो।
Oh, she's so happy about it.
अनि हामीले त्यो Scene अर्कोचोटि खिच्यो होइन। ओके,
मामुलाई फेरि बोलाएर
कति खुसी भएर भने
यो चाहिँ इन्ट्रेस्टिङ छ किनभने त्यो सिन हामीले लास्टमा जुन खिच्न खोजेको थियौँ त्यो कम्प्लिट नभइसकेपछि ऋचा दिदी चाहिँ सेकेन्ड टाइम पनि झर्नु परेको थियो होइन।
फेरि घर जा भनेको कि वेदरले पनि
I think बच्चाहरूसँग काम गर्दाखेरि चाहिँ एउटा छुट्टै खालको इन्भाइरोमेन्ट क्रिएट गर्न पनि जहिले पनि आवश्यक हुँदो रहेछ। मेरो त फर्स्ट एक्सपिरियन्स हो र बच्चाहरूलाई त्यो टाइम कन्सट्रेन्टदेखि लिएर सबै चिजको याद गरिदिरहनुपर्छ। अब हामी त जुन मुडमा छौँ त्यो मुडबाट एक्सन भन्दाखेरि एउटा मुडमा लिएर आउन सक्छौँ, हामी प्रोफेसनल एक्टर्स भइसकेका हुन्छौँ। तर बच्चाहरूलाई चाहिँ अब होमसिक आमासँग धेरै समय बिताउने बानी भइरहेको हुन्छ। अनि चाहिँ बाबासँग आएको थियो त्यहाँ सुटिङको क्रममा। अनि
राम्रो ठाउँ थियो, प्लटलाई चेन्ज गरिदिने खालको पार्टमा आउँथ्यो। सो मैले हुन्छ म गर्छु भनेर भने। सो त्यो भनेको त आफ्नो स्वयं चोइस हो। I think कसैले तपाईँलाई गर्नै पर्छ भनेर त कहिले पनि भन्दैन, आफ्नो इच्छा हो।
त्यस्तो बेलामा पैसाको बार्गेनिङ कतिको हुन्छ?
पैसाको बार्गेनिङ त होइन, म जसरी लिन्छु आफ्नो
रेगुलर
वेल मेरो जस्तो मलाई चाहिँ के लाग्छ भने हरेक एक्टरको चाहिँ आफ्नो ओपनिङ डेको मार्केट हुन्छ कि। सो मलाई यदि लाग्छ कि मैले गर्दा चाहिँ सर्टन अमाउन्ट अफ मान्छे चाहिँ ओपनिङ डेमा हलमा आउनुहुन्छ भने त्यो त मैले पाउनु पऱ्यो नि त।
वर्क।
सो आफ्नो वर्थ अनुसारको पेमेन्ट माग्ने हो, त्योभन्दा धेरै पनि माग्दिनँ, त्योभन्दा कम पनि माग्दिनँ, त्यही अनुसारले नै माग्छु।
ओके, एउटा क्वेसन है, विनोदजी चाहिँ डेब्यू मुभी तपाईँको होइन यो फिल्ममा चाहिँ प्रमोसनमा अलिकति कम देखिरहेको छ। पहिलेको ट्रेलर रिलिजमा पनि तपाईँ आउनुभएको
होइन, मलाई बोलाएको ठाउँमा, मैले उ गरेको ठाउँमा म गइ नै रहेको छु होइन। मलाई पिज्जा डेलिभरी गर्न बोलाइएकै छैन त म जान्थेँ होइन, म एक्लै भए पनि जान्थेँ क्या,
बोलाइदिनै भएन,
बोलाउनु भएन। मलाई टी सर्ट पनि दिएको छैन। तर मोमोसम्म हुन्छ नि म डेलिभरी गरिदिन्छु।
किन त यस्तो
केकीजी किन रे यस्तो?
हजुर ए होइन, एक्चुली यो क्याम्पेनको कन्सेप्ट चाहिँ फिमेलहरूलाई युज गर्ने भन्ने नै थियो फर्स्टमा, र ट्रेलरमा चाहिँ मैले बोलाएको थिएँ, उहाँ बाहिर सुटिङको क्रममा
त्यो बेलामा चाहिँ म आउन चाहेर पनि आउन पाइनँ,
मैले क्लिन चिट पाएँ
त्यसमा चाहिँ। अरू ठाउँमा
हजुर।
म्युजिक भिडियोबाट चलचित्रमा, चलचित्रबाट प्रोड्युसर, अनुभव भनिदिनुहोस्।
हजुर
But I like answering his questions.
हजुर, यो 5 महिनाको अनुभव लगभग सजिलो लाग्छ होला, किनभने सबैभन्दा गाह्रो काम गरेँ जस्तो भइरहेछ अहिले। लाग्दैन कहिले पनि कुनै पनि समय चाहिँ राइट समय कुन हो भन्ने हुँदैन। जुन बेला हामीले सुरु गऱ्यौँ त्यही समयलाई राइट बनाउनु पर्छ जस्तो लाग्छ मलाई। र जति बेला हाम्रोमा ऊर्जा हुन्छ थाक्दिनँ, यदि त्यो टाइम राइट छ अनि काम राम्रो गर्न सकिन्छ भने सो यो टाइम नै राइट टाइम हो।
फिल्म सक्सेस होला तर कमर्सियली अनसक्सेस भयो भने चाहिँ केकीजीले फ्युचरमा फेरि सिनेमा बनाउनु कि नबनाउनु?
यस्तो हो, फिल्म मैले यो प्रोडक्सन हाउस खोलेको र यो स्टेप लिएको भनेको यसको लङ टर्म यसको प्लान छ मेरो। म एउटा प्लेटफर्म क्रिएट गर्न चाहन्छु, आफ्नो लागि मात्र नभएर न्यू ट्यालेन्ट्सहरूको लागि पनि। मैले सधैँ आफ्नो लागि मात्र सोच्न पाउँदिनँ, अब त लिने मात्र होइन दिने बेला आइसकेको छ, यो फिल्मलाई कन्ट्रिब्युट गर्ने बेला आइसकेको छ। सो यो लङ टर्म प्लान छ, एकचोटिले मात्रै अब अलिकति थाकिएला तर हारिँदैन। अहिले जुन प्रकारको ट्रेन्डको चलचित्र बनाइरहेको छु त्यसबाट चाहिँ रिस्क फ्याक्टर कम गरेको छु र अर्को वेजमा रिस्क होला, वुमेनहरू प्रोट्यागनिस्टको रूपमा अगाडि हुनुहुन्छ, जनरली वुमेनहरू लिडमा भएको चलचित्र चल्दैन भन्ने कुराहरू हामीले जहिले पनि सोचिरहेका हुन्छौँ होइन, त्यतातिरबाट रिस्क छ, तर त्यसलाई रिस्क भन्दा पनि च्यालेन्जको रूपमा लिएको छु। र अर्कोतिर चाहिँ ट्रेन्डमै चलिरहेको चलचित्रलाई नै अटेम्प्ट गरेर चाहिँ रिस्क फ्याक्टर कम गरेको छु मैले। त्यसरी चाहिँ मान्छेहरूले हेर्ने मनस्थिति बनाउनु भएको छ कि छैन त्यो कुरा इम्पोर्टेन्ट हो। जति क्याम्पेन गर्दा पनि जे गर्दा पनि दर्शकले त्यो माइन्ड मेकअप गर्नु भएको छैन भने त्यो कुनै पनि चिज सक्सेसफुल हुँदै हुँदैन। सो अब वैशाख 14 गतेको प्रतीक्षामा बस्नुपर्छ।
कलाकारदेखि लिएर प्रोड्युसरसम्मको लागि मात्रै देखिने गरिन्छ, तर अब अहिले प्रिमियर सोहरूमा पनि सिनेमाटोग्राफर भनेर बोलाउने गर्ने गरिन्छ, कस्तो लागिरहेको छ?
एकदम खुसी लाग्छ नि होइन, आफूलाई सम्झिँदाखेरि अब फेरि यस्तो भयो कि सबैजना नजिक नजिक भएको हुनाले होइन आउनु पऱ्यो नि, हाम्रो फिल्म हो होइन, त्यो भएर आएको छु होइन। उहाँले बोलाउनु पनि एकदम खुसी लाग्छ। हामी पर्दा पछाडिको मान्छेलाई पनि सम्झिँदाखेरि प्रोग्राम छ आउनुहोस् भन्दाखेरि त्यो चाहिँ खुसी के भन्नु। फिल्म एउटा डिरेक्टरको एउटा भिजन हुन्छ होइन, डिरेक्टरले यो टाइपको चाहिन्छ है भनेर जुन भन्छ नि मसँग माग्छ, त्यो टाइपलाई हामीले चाहिँ कसरी हुन्छ त्यसलाई राम्रो बनाएर दिनु नै हाम्रो एउटा क्यापेसिटी हो। अब उसले त्यो मलाई अर्जुन यो चिज चाहिन्छ, यो चिज यो हुनुपर्छ भनेपछि जहाँसम्म लाग्छ मैले डिरेक्टरको भिजनलाई नै क्लियरै गरेको छु जस्तो लाग्छ मलाई होइन। बाँकी त अब
बाँकी कमाल वैशाख 14 गते।
यो एउटा एकदम सिम्पल फिल्म थियो यसको खिचाइको हिसाबले पनि, अनि सिम्पल यस अर्थमा पनि भयो कि मसँग आफ्नो समयका बेस्ट एक्टर्सहरू हुनुहुन्थ्यो मेरो सिनेमाभित्र। त्यस कारणले गर्दाखेरि चाहिँ मलाई डिरेक्सन गर्दा जति सजिलो भयो त्यति नै सजिलो सिनेमाटोग्राफीको पार्टमा पनि भयो र पछि सम्पादन गर्दा पनि भयो।
प्रियङ्का दिदी दर्शन भनेको नि त
किनभने जति राम्रो एक्टर हुन्छ त्यति नै कम समय लाग्छ सुटिङको लागि चाहिँ।
कसले? त्रिशनले? अनि तिमी लाइभबाट
त्यो
मलाई पनि
अफ गइहाल्यौ।
देखिएको छ र निकै राम्रो सिनेमा बनेको छ।
तुरन्तै दिदी दर्शन, प्रियङ्का दिदी दर्शन
विषयवस्तुलाई एकदम मजाले छायाङ्कन गरेको छ।
विशाल सर र केकीजीलाई ल यो क्या मुम्बई एक्सप्रेस भनेर होइन, कतिजनाले कम्पेयर गरिराख्नु भएको छ त्योसँग पनि, कतिको के छ मिल्छ मिल्दैन के छ?
भयो। कत्रो ठुलो कत्रो ठुलो गडाङगुडुङ
के अरे?
ए यो त मेघ गर्जनको साथ आयो नि त।
अहिले
मेघ गर्जना।
तर यहाँ नढाँट, फेरि यहाँ ढाँटिस् भने।
होइन, यस्तो हुन्छ जस्तो देखिन्छ होइन।
Who's that pretty girl?
फेरि हाम्रो फिल्ममा पैसा रिलेटेड कुरा छ, पैसा हराएको कुरा छ, यही थिममा
गएछ भर्खर तेरो माया।
इन्स्टा होममा
कति मुभिजहरू बनेका पनि छन्। यसो हेर्दाखेरि झट्ट यो यताबाट लिए विशाल दाई हाम्रो टिम अनुसार अब हामी यस्तो कुनै पनि चलचित्रबाट यस्तो हाइली इन्सपायर्ड भएर चाहिँ गरेको छैनौँ जस्तो लाग्छ मलाई।
गयो होला नि त।
उहाँले के भन्नुहुन्छ? मैले मुम्बई एक्सप्रेस चाहिँ हेरेको छैन है फेरि।
ओके, लाग्छ नि अब यो फिल्मको नाम अर्कै थियो पहिला, केकेजीबाट गोल्ड एक्सप्रेस आएको। मेरो विचारमा चाहिँ नि चलचित्रको विषयवस्तु हामीसँग थोरै छ, हामीले जतिसुकै गफ गरे पनि ठुला कुरा गरे पनि हामीले बनाउने भनेको माया र प्रेमभित्र बनाइन्छ होइन। अब त्यो माया कहिलेकाहीँ केटा र केटीको मायामा बन्छ सिनेमा, कुनै एउटा लभ स्टोरी सिनेमा जस्तो लाग्न सक्छ पहिले हेरिसकेको, अनि त्यसै गरी विषयवस्तु चेन्ज भएर कमेडीमा आएका सिनेमा जस्तै लाग्न पनि सक्छ।
Please answer.
अब तिनजना पात्र दौडेको हिसाबले अर्को कुनै सिनेमा जस्तो पनि लाग्दिन सक्छ, अब 10-11जना दौडेको छन् अरू जस्तो लाग्न सक्छ। तर अब के कति मिलेको छ अथवा छैन त्यो चिज चाहिँ हामीले शुक्रबारसम्मलाई राख्यो भने अलिक मजा आउँछ होला। फ्राइडे फर्स्ट सो हेर्दाखेरि गजबले रमाइलो हुनेवाला छ। जहाँसम्म हामीले ओरिजिनल्ली नेपाल।
फ्राइडे फर्स्ट हेर्नु न।
Hi guys, you're watching Bishal Chautari and please don't forget to subscribe.
सुख दुःख बिसाउने साझा चौतारी, bishalchautari.com।